दुःख पाइयो हैन?
डेन्जर दुःख पाइयो।
ए जोर लगाएकै हैसे। निशानको स्कुटर पनि भयो, नयाँ भयो।
नयाँ भयो। अँ नयाँ भयो।
देखो ना गाइस, देखो ना।
हुन्छ सर।
यसका चाहिँ बाटो एकातिर छ एकातिर हाल्छ। भ्लगमा स्वागत छ हैन। नयाँ लोकेसनमा आइयो। यहाँ त अब हेरिहालौँ, झ्यापझुप च्यापचुप गरिहालौँ, ड्याङडुङ ड्याङडुङ निकालिहालौँ अनि घरतिर टाप कसिहाल्ने।
अर्को हेर त।
अब नबस्ने धेरै भयो, दुःख भयो धेरै होइन। जाऊँ ट्राई गरिदिइहालौँ, के उपलब्धि हुन्छ कि। धेरै दुःख पाइयो। लाग्छ कि माछा। कास्ट गरिहालौँ न। यस्तो झेली मलाई चाहिँ नबोलाएर आफूहरू मात्र खुसु खुसु माछा मारेको। यस्तो पापीहरू यार, एक्लै एक्लै मारेर मलाई खुसै नदिने यार। के पर्यो? कत्रो हो र? ल बधाई छ। जलकपुर परेछ, जलकपुर। ए राम्रै साइज, आथा आथा राम्रै साइजको परेछ। जता गयो नि माछै पर्दैन, माछै पर्दैन, के भएको यस्तो? भड्डु मास्टर, भड्डु मास्टरहरू डिजे हान्दैछ, डिजे तिनजनाले। आजको कुक एक यस प्रकार छन्, पुष्कल चेन्जिङका चेन्जिङ, दिन प्रतिदिन मिठो मिठो व्यञ्जन खुवाछन् केटाहरूले। त्यही एउटा सुकुरी एक पोका लिएछ, यता दगुरेछ घरि घरि उता दगुरेछ।
एक पोका सुकुटी बोकेछ केटाहरू, घरि यता दगुरेछ घरि उता दगुरेछ, अनि कहाँबाट माछा पर्छ त यार।
खासै साह्रो त नरहेछ, यो त पर्दैन होला यार।
के हो सबै हो अहिले र
भरैलाई सहित के
भरैलाई राख्छ राक्षसहरूले भरैलाई।
होइन राख्ने गरेर पकाउने।
शिक्षक भाइले एउटा जलकपुर पार्यो,
जहाँ भन्थ्यो गर निकालेर छाडेर आयो।
समात्न डराएर होला नि यहीँसम्म लिएर आएको हेर्न।
म निकाल्छु भन्दै आएको थिएँ।
साथीहरू बन्दर हो, हाम्रो साथी हो नि त्यो।
खाएँ है त।
कुक बाई पुष्कर। कस्तो छ सोल्टी? दामी छ।
तातो तातो
टमाटर लिएर बसिदिएको
मनपर्छ नि टमाटर।
दाइ कस्तो भयो?
दामी भएको छ, दामी। ल यस्तै हो हाम्रो खाना होइन त। पँधेरोमा पानी लिनु जानु पर्यो अब पँधेरोमा। मिठो छ काले पानी के गरिरहेछ, मिठो छ मिठो। पर्यो पर्यो पर्यो, बधाई छ बधाई छ, स्याबास स्याबास। पार्यो पार्यो, शीर्षकले पार्यो पार्यो पार्यो, केटाले पार्यो पार्यो, स्याबास स्याबास छ, स्याबास स्याबास। पर्यो पर्यो। जल कपुर small size, small size, nice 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 size, nice nice size. ल यत्रो यत्रो भयो भने भइहाल्यो नि, नपर्नु भन्दा होइन। यहाँ आइयो, खानासाना खाइयो, यहाँ पनि चित्त बुझेन। अब फेरि अर्को स्पोट चेन्ज गर्ने भन्छ भाइहरू। कहाँ जाने रे पुष्कल? माथितिर?
माथितिर जाने अब।
कति पऱ्यो यहाँ?
2 किलो जति पऱ्यो दाइ।
2 किलो जति भयो।
2 किलो जस्तो भयो। हेर्ने हो
हामी जलकपुर मार्नु त आएको होइन के अरे,
सहर मार्न आएको, तर जलकपुर ठुल्ठुलै छ यहाँ पनि चारवटा।
ठुल्ठुलो परेर।
अर्को ठुलो यहाँ बाँधेर यस
ए अर्को नि छ, ए रहेछ त, अनि जिउँदो रहेछ त यो त।
जिउँदै आउँछ यी।
Nice to meet you size हो यो पनि।
यो चाहिँ परेन।
ल अब भएन, प्याकपुक गरिहाल्यो, दगुरिहाल्यो मैले त्यसो भने। कता गयो केटाहरू खै? हेर हप्सीको ताल है, जाने भनेर प्याकस्याक भएको होइन, प्याकस्याक गरेको बिक्कलले माछा बोकेर आयो जस्तो छ।
हजुर दाइ, एकछिन खेलाउँदै गएर विकल दाइले लिएर आ। मर्न काले गिज्जियाको
बोकेर आयो
भ्याउता भ्याउता तान्नु।
जलकपुर, जलकपुर बोकेर आयो केटोले जलकपुर।
तर माथिबाट पनि पर्छ पर्न।
माछा यसलाई धकालिदिनु हुन्छ। माछा चाहिँ यति पऱ्यो यहाँ चाहिँ होइन, यो जक्सनमा। अर्को चाहिँ एउटा बोकेर आउँदैछ।
त्यो पनि आएपछि
है साबुन भडा
ए त्यहीँ छ साथी।
यता फाल्नु नि पहिला माछ।
फेरि फेरि यता त नेट नै चल्छ झन्
कति छ? 1.5 किलो। ल
थोपडा त नि माउरको जस्तै छ है।
माउरको त अझै नराम्रो हुन्छ मामा।
घाँटीबाट किरुक कुरुक हो।
कडा क्रिक कुरुक जिउँदै छ तर।
ल म आएपछि पारे हो। हजुर आउँदैछु र म थाहा त्यो चुनामा हाल्नु भयो।
खै त्यो अरू माछा अब त्यो मजाले माछा।
बिक अगाडि अगाडि यस्तो होला।
ला डबल ट्रबल। यस कामा चाहिँ बाटो एकातिर चाहिँ एकातिर हाल्छ, तिर जान्छु पो भन्छ त।
अन्त आज गयो गयो
है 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 डान है डान है,
क्लच अनि साह्रो हो।
ब्रेक अचाडेर बसेछ क्या है।
कहाँ बेरेक हानेछ कि टायर घुम्दैन, पछाडि थप्यो।
हाम्रो यसपालिको फिसिङ टुर खासै गतिलो चाहिँ भएको छैन है। कहिले केले दुःख दिएछ, कहिले केले दुःख दिएछ। के पर्छ होला कि यिनीहरू जलकपुरलाई होला कि यो थापेको त जलकपुरलाई नै होला कि। दुःख पाइयो होइन,
डेन्जर दुःख पाइयो अब घरतिर।
अब के गर्ने हो? अब निल्नु न ओकाल्नु, अब के गर्ने? काँधमा हालेर लाने यसलाई।
13 किलोमिटर अझै यता हो। ए भइहाल्यो त्यसो भए त।
ए जोड लगाएकै हैसे,
यता झान्नु न, उता आइन्छ नि।
ए जोड लगाएकै हैसे, यस यस यस। हरिगति हाम्रो यसपालि।
अड्केर राखिदिनु न। यो चाहिँ
त्यो सारौँ
उचाल्यो।
अर्को त अट्याइदिए छुट्टी।
अझै अझै तार उठाइदिनु, तार उठाइदिनु।
माथि चढाउनु अस्ति मैले लिएर आएको थिएँ हेटौँडा, त्यो छुट्टी हालेर
धामलाई पहिला
यस्तो गरौँ न
उचाल्नु पर्छ क्या।
अब
ए आलु छ भइहाल्यो नि, आलु
होइन त आलु थोरै हालौँ न, निशानी यहीँ पछाडि बस्छ।
ल यहाँ झर्दैछ वाट्सएपमा। अब फेरि अर्को नयाँ स्पोट, बेसरी दुःख पनि पाइयो।
घर बस्छ भन्छ कि
अब हेरौँ, अब आजको चाहिँ लास्ट, आज 3वटा स्पोट चेन्ज गरियो जस। ल अब हेरौँ, यो स्पोट नि राम्रो छ। अब जुन हेऱ्यो त्यही स्पोट राम्रो, कालीगण्डकी हेर्दा चाहिँ जहाँ हेऱ्यो त्यही राम्रो। के कसो केटा हो?
माछा पो ठुल्ठुलो नभएको क्या फेरि यत्रो स्पष्ट जता नि राम्रो।
स्पोट त जहाँ पनि राम्रो होइन, अनि फेरि जहाँ पनि जलकपुर।
जिन्दगीमा यत्रोचोटि त अहिलेसम्म घुमेको थिएन होला, यो घुमेर आइसक्यो।
आज स्कुटर उचाल्नुमा गाडीमा नै हालियो।
ओ त्यहाँ पारीबाट आएको भए त आज त
बाउको बिहे
खत्तम हुँदो रहेछ पारीबाट आएको भए त।
स्कुटरलाई उतै जलाएर आगो तापेर आउनु पर्थ्यो, त्यो सजिलो।
विशालले फाल्ने भन्दै थियो त, फाल्ने।
वहाँबाट आएको पुल यही हो।
यही रहेछ।
अनि त्यो बिचबाट बिग्रेको भए के हुन्थ्यो नि त्यो जङ्गलको बिचमा।
नखानु नहोगा।
यस्तै धमालले आउनु।
अरूभन्दा पनि टोयलेट त राम्रोसँग गर्न पाउने भयो यहाँ।
ए यो च्यात्ते यार, खोल पनि च्यात्ते छ यार।
के भुइँ मुनि नै लाइट
आजको स्पोट
बालुवामै।
निकालै लगाइदिउँ हौ।
कहाँ छ र?
यत्रो एरिया चुलो बनाउने ठाउँ नै रहेछ, दुईवटा ढुङ्गा ठुल्ठुलो।
हुन्छ। ओइ हत्तेरिका,
झन्डै खुट्टा भाँचियो
रमाउनु भयो, ठाउँ राम्रो भयो।
क्याप्चर भयो नि त यार।
हो। ल भइहाल्यो नि, चुलो पनि छ यहीँ, नेचुरल चुलो छ।
ठाउँ त बनाएर हालिदिइहाल्नु पऱ्यो हामीलाई।
जलकपुरले झैँ तानेको हो कि कस्तो गरेको कि बेला बेलामा बिस्तारै घन्टी नबजाइकन अघि नै उहाँ माथि पर्दा धरि घन्टी नै बजाएको थिएन कति।
तलभन्दा पानी धेरै बढ्यो।
सर आज डिनरमा के हो नि?
आज डिनरमा जलकपुर माछा र भात।
वा
जलकपुर
जलकपुर चाहिँ यता रेडी हुँदैछ। क्याच एन्ड कुक हो।
दामी दादा, दामी दामी हेर्छ न, यस्तो दामी हुन्छ।
ए सोल्टीहरू चाहिँ यता हो। क्याच एन्ड कुक पो हो। अहिले एकदम सफा है।
हुन्छ सर।
क्याच एन्ड कुक हो आज। कति ठुलो माछा, सबै पकाइदिने हो।
डेन्जर परेकै
कत्रो बनाउँदा यत्रो यत्रो बनाइदियो।
त्यत्रो बनायो भने चाहिँ किरा हुँदो रहेछ धेरै यार। पाल्न त कहाँ लाने त फेरि अब,
पानी
ठुल्ठुलो परेको है।
हुन्छ, दामी परेको
केही नहुने बस्ने शीर्षक त्यो त माथिको धारामा गएर पखालेर आउने हो कि यहीँ पखाल्ने हो?
हुन्छ। हुन्छ, माथिबाट पानी पनि लिएर आउनु पर्छ।
यो त यहीँ माथि टोइलेट छ है त,
अँ, वाइफाई नि रहेछ।
माथि धारामा पखालेर।
धारा छ माथि, अनि त्यो दोकानमा कोक पनि छ है, पैसा तिरेर लिएर है।
अहिलेसम्म ल्याएको थिएन, रक्सी रक्सी लिएर।
केमा राखेर पखाल्ने? यो त भाँडामा अट्दैन त, ठुलो थाल ल्याउनु पर्ने। ठुलो थाल लिएर आउँछौ। ए कति 3 किलो होला?
2 किलो
ए ऊ त्यहाँ छ नि त अनि।
छ, 3 किलो।
हो त्यसमा राख्यो भने पकाउनुभन्दा बढी हल्ला गरेर झगडा गरेर केटाहरू यहाँ।
झगडा होइन, सल्लाह गरेर।
आन्दोलन फेरि म त आन्दोलन गर्छु फेरि।
ल लाइट लाउनु त।
स्याबास स्याबास। यस्तो यो कहाँको ढलको पानी के पानी आएको पानीले पखालिदिन्छ माछा यार केटाहरूले।
हटस्पट अन छैन,
के हो यो?
एक भाग खाना, एक भाग खाना।
हटस्पट अन छैन।
यो के हो यो फेरि?
एकचोटि गरिदिनु न है।
स्यालमान्डा अनै थियो त, अनै छ।
सेलामान्डर अनि एकचोटि
कस्तो खालको हो कि यो?
अबुई ऊ अर्को नि, अर्को सेतोमा आएको थियो त।
टोपी सार्नु तर
चल्यो। अहिले मैले त्यो ठुलो ढुङ्गा निकालेको, त्यसको मुनिबाट निस्केको क्या।
म हेर्छु नि।
टन्नै हुँदो रहेछ त यो त यहाँ त।
चल्यो होइन।
आज चाहिँ फिस फ्राई हो।
पारेको।
जलकपुर खोइ
हजुर।
बियर खाने भन्दा
खान्न भनेको त मिठो रहेछ यार।
अगाडि थाहा पनि यता
फर्स्ट टाइम खाएको जलकपुर खै
यहाँ त
खान्न भनेको त मिठो हुँदो रहेछ,
जलकोट मैले नखा होइन, खा हो, विदेशमा खा हो। यो सानो सानो आउँछ क्या त्यो।
मिठो हुँदो रहेछ हौ।
मेरो नि फर्स्ट टाइम।
अझ उसो भयो भने भोलिलाई नै हुन्छ होला भनेको त आजै सिद्धिँदो रहेछ।
रक्सी होला त। अब रक्सी त म जान्छु, रक्सी त माछा मेरो रड बगायो भने भन्छ।
रातिको 10:15 बजे डिनर। सोल्टी कस्तो भइरहेछ जलकपुर र राइस?
ला एकदमै मिठो।
काँडै काँडा रहेछ
काँडा त भित्र न यो चाहिँ टाउको हल्का।
टाउको हो। ल मिठो छ होइन त पुष्करले पकाएको?
खाना चाहिँ एकदम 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 10मा 15।
ल बधाई छ त्यसो भने। अर्कोको ताल हेर्नु क्या, काले छिटो छिटो खा, अब घर जानुपर्छ
जाम जाम
है।
हुन्छ, 3.5 घन्टामा त पुग्छ।
ल ल
कहाँ पौडी जाने कि यहाँले?
सोच्दैछु।
पौडी जाने उल्टो बगेर
उल्टो भएछ।
यता बगेर खेल्दै सानो हुन्थ्यो, ठिक हुन्थ्यो।
पऱ्यो पऱ्यो पऱ्यो। के हो? हँ छैन। के हो त नि त्यस्तो? जुरुक जुरुक उठेर आएको त छैन माछा साछा। केटाहरूको ताल झ्याप भएर कोही यता फर्केछ, कोही यता फर्केछ। दुईजना भाइ यहाँ सुतिरहेछ, एउटा यता सुतेछ। किचनको ताल त्यस्तो छ, खोलाको ताल यस्तो छ। ओके, गुड नाइट, भोलि बिहान भेटौँला। कले गुड मर्निङ।
Morning goal.
ल हेर्नुहोस्, हाम्रो यस्तो भइरहेको छ, पानी परिरहेको छ बाहिर, साह्रै दुःख पाइएछ यसपालि, होइन त?
केटा सुत्दै हो।
हामी जहाँ जहाँ जान्न त्यहीँ त्यहीँ पानी परेछ।
अचम्म भइरहेछ यसपालि, के भएको?
हामी भनेको खतरा मान्छे त।
दुःख पाइएछ, पानी पर्यो, स्कुटरले धोका दियो, बाइकले धोका दियो, त्यही माथि माछाले धोका दियो।
खोला यत्रो
अब यहाँ पनि माछा परेको भए यहाँ पनि जाल आउँथ्यो होला के अरे, होइन? खोला सुक्यो,
माछा पार्ने बित्तिकै जाल।
माछा त पार्नै नहुँदो रहेछ, जाल आइहाल्दो रहेछ यतातिर पनि। गुड मर्निङ गाइज, देखो न देखो न गाइज, हिजो चाहिँ तिन पानीले ढलाएर बिहान बिहान बासी राइसलाई
Good morning. Good morning.
होइन, यो फ्राई राइस हो, फ्राई फास्ट राइस
ब्रेकफास्ट फ्राइड राइस भन्दै खाँदै बासी भातलाई।
सब भेराइटी भेराइटीहरू सबै यो
के हो त्यो भेराइटी? के खुर्सानी धरी हो? ल यस्तो छ, हेर न, मुखतिर हालेको कि कता हालेको?
कोइला सोइलाहरू छ।
दाइ त अझ नुहाएर नि बस्नुभएको।
फ्रेस हो सब, चौचौ बसाएको थियो टाउको यहाँ।
ल फेरि एउटा उल्टो रहेछ कि फेरि यो हेर्न।
मैले पनि धर्दैन थियो, डगले चाहिँ टाइट छैन अनि कहाँ हुन्छ नि।
मर्निङ स्टार्ट, मर्निङ स्टार्ट। यो मेरो होइन, माथि छ कि तल छ? कतिले?
कटले कटले कटले
झर्ला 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 झर्ला।
ए मर्निङ स्टार्ट।
गोजी पारेर क्या भनेको।
के लिएर आयो?
पाखा के कमेलाको फुल।
ए यो मान्छेले त के के गर्छ? के हो त्यो? के बोकेर आयो भनेको त?
लखेटी हाल्यो मलाई टिप्न पठाइदियो।
कमेलाको गुँड बोकेर आएछ यी। अस्ति त्यहाँ एउटा भाइले यसमा खेलेको थियो, यसमा पर्छ अरे कि यो सेतो सेतोमा फुलमा फगेटा छ र यहाँ।
उफ्रिरहेको कि अर्को कहाँबाट फेरि
है। गएर पुगेन कि एकाले।
बाँसको झ्याङमा रहेछ।
विकलले बोलाएछ,
बुहारीले हो माथि।
बोलायो केटाले दगुरेछ विकल। विकलले बोलाए एउटाको त यहीँ
हातेर जुत्ता नाचिकन जाऊ ल ल।
राम्रोसँग जा। खै पनि होइन, जाऊ जाऊ सर रे ल जाऊ सर पऱ्यो अरे ल। विकल छ माछा त पऱ्यो अरे। ए यहाँ आइज ल, आइसकेछ। कत्रो छ यता ठाउँ छ यता विकल तल झर्न काले त। बल्ल 3 दिनको दिनमा आज केही होला जस्तो छ। बल्ल आज 3 दिनको दिनमा सरको मुख देख्न पाइयो। आयो यो झिक्नु पर्छ र यिनीहरू झिक्नु पर्छ। निकै ठुलो जस्तो गरे त। यो झिक्नु पर्छ यिनीहरू। धेरै ठुलो छैन, निकै टाइम लाग्यो त्यति माछालाई पनि।
सर्ट चाहिँ राम्रै भयो आज जे होस्। यस, आयो। सानो भए पनि आयो ल एउटा। आयो सुन माछा।
बल्ल 3 दिनको पछि है।
3 दिनपछि बल्ल।
3 दिन पछिको।
किन
म सुतेको थिएँ कि दाइ?
मलाई हेप्यो, म बोल्दिनँ अब।
ए दाइ, म सुतेको थिएँ क्या।
बल्ल बल्ल परेको, त्यही पनि जान खोज्दो रहेछ यार। जाली च्यात्यो रहेछ त्यो।
अर्कोलाई पनि छिराइदियो नि त्यसरी।
कतिलाई पनि त्यहीँ बाँधिदियो।
दुई तिन बाँधी चलकापुर त डेढ भइसक्यो।
त्यो मुला हेप्पी छिटो ए हुँदो रहेछ कि।
आउनुहोस् न, 1 किलो जत्रो रहेछ है।
यो कहाँ गएर बस्दो रहेछ है? देखो ना, देखो ना गाइस, देखो ना, ये क्या है? अरे बाप रे भाइ साहब,
के गर्दैछ हाम्रो सोल्टीले? अपरेसन गर्दैछ जलकपुरको।
आहा कति राम्रो हो। ल जा जा,
छोडिदिएको?
छोडिदियो त बिचरा कठै गरेर।
देखो न, देखो न गाइस, देखो न, देखो न, पुष्करले त के गर्दैछ बिचरा जलकपुरलाई त यस्तो पो गर्दैछ।
भोटि खेल्दैन हामी।
कालेले के सितन बनायो क्या?
बनाए ब्याउता खान्छ यार।
बेलामा फङ्गेटाहरू बसेको थियो। माछा फङ्गेटा लड्दैन, माछा डेन्जर उफ्रिन्छ।
यता यता मात्रै रहेछ क्या, उता गहिरो पनि छैन।
सितन
बाबु यहाँले
यसपालिको टुर भने जस्तो भएन। अब सब प्याक स्याक गरेर घरतिर टाप भयो नि त। यहाँ बस्यो भने त मरिन्छ, पाकिन्छ लास्ट है, डेन्जर।
कालो मान्छे झन् कालो भइसक्यो।
ए के होइन, घरमा 2-3 दिन ननिस्किनु त बरु भइहाल्छ नि।
त्योभन्दा नि गर्मी क्या लास्टै। यहाँ त रमाइलो सजिलो रहेछ नि त।
टाढा नहन्नु है, सुन्नुभयो?
माथिबाट फुत्त फालिदिने अनि सरर बगेर जान्छ। कति सहिलो, राम्रो रहेछ यहाँको सिस्टम। ल जय होस्। के गर्दै शीर्षक?
म सहर डुलाउँदै दाइ।
ओ सहर डुलाउँदै हो।
कहिले
खै कस्तो सहर परेछ र डुलाउँदै हिँडेको?
आइसक्यो आइसक्यो।
खै
आऊ बाबु,
भनेको मान्छ?
मान्छ मान्छ, किन नभने अलिकति लजाउँछ मान्छे देखेर, तर ठिकै छ।
हाम्रो 2 नाइट 3 डेजको फिसिङ ट्रिप सिद्धियो। यसपालि पनि दुःख चाहिँ पाइयो, तर रमाइलो चाहिँ भयो नि त।
रमाइलो चाहिँ भयो।
सोल्टी कतिको रमाइलो भयो
रमाइलो मलाई जति कसैलाई भएन आज रमाइलो।
है? खाछ सुतेछ,
अहिलेको खायो सुत्यो बिन्दास है।
माछा नपरे पनि दुःख पायो नि, रमाइलो चाहिँ भएन। पुष्कल
तर दुःख त्यति भएन, त्यो
हजुर दाइ।
सोल्टी रमाइलो भयो
माछा पर्न नि परेकै हो अब। सर नपऱ्यो।
भनेपछि टोटल हिसाब गऱ्यो भने त कति पर्यो?
6 किलो जति त पऱ्यो।
यो एउटा, अनि हिजो 3-4 किलो पकाएर खायो होइन, अनि उहाँ पनि दियो होइन।
कत्ले एउटा।
ल ध्यान दियो।
अन्त त्यहाँ नि 1 किलो कति दियो।
ए जे जस्तो पनि रमाइलो भयो नि त यसपालि।
रमाइलो भयो।
वा यता हेर्नुहोस् त, यता हेर्नुहोस् कस्तो राम्रो दिएको है माछा र अनुहार सेम सेम भएको है, गोल्डेन गोल्डेन। ओ कत्ले कत्ले कत्ले, ओइ अर्को नि रहेछ जलकपुर। ओइ सर सर,
कतिले है यो चाहिँ?
ल निशानको स्कुटर पनि भयो, नयाँ भयो।
नयाँ आयो भयो। अँ नयाँ आयो भयो।
ल अब जाने हो नि त अब।
अब जाने अर्को खोला जाने हो फेरि।
ल यसपालिको हाम्रो लास्ट स्पोर्ट, लास्ट स्पोर्ट होइन त।